प्रभु बैंकभित्र गुट फुट र झुटको खेल, श्रेष्ठलाई सरुवा गर्ने प्लान पास, बैंकको प्रगतिको प्लान फेल। पूर्व हाकिमहरू फरार छन्, चिफ बिजनेस अफिसर प्रहरी हिरासतमा छिन्। नेपाल राष्ट्र बैंकले कारवाहीको डन्डा चलाएको छ। सञ्चालकको नियुक्ति गैर कानुनी भएका खबर सार्वजनिक भएका छन्। बैंकमा बचेकुचेका केही हाकिमहरूलाई पनि प्रहरीमा बयान दिन भ्याइ नभ्याइ छ। बिग्रिएका फाइलका चाङ छन्, सुशासनमा भ्वाङ छ। सुशासन इतिहासकै कमजोर स्थितिमा पुगेको प्रभु बैंकमा ठुला केही फाइल नउठ्ने पक्का जस्तै भइसकेको छ। बजारमा टाट पल्टिन लागेका ठुला व्यापारीहरूको ऋण यही छ र पनि प्रभु बैंकभित्र गुटको खेल, आफन्तलाई जागिर दिलाउने दाउ र अस्वाभाविक सरुवा मात्र चलिरहेको छ। यही सरुवाको पहिलो टार्गेट बनेका छन् बैंकका chief business officer Ramesh Kumar Shrestha. Rabindra ढकालको कसै गरी बैंकमा श्रेष्ठ हटाउने दाउ, श्रेष्ठ हटे आफू चिफ बिजनेस अफिसर हुने दिपेन्द्र विष्टको दाउ, आफ्नै सरहको पदका सहकर्मीको सरुवा भए बजारमा आफ्नो भाउ ठुलो हुने निरज लम्सालको दाउ अनि सबैको दाउलाई सिओले भाउ दिएपछि आफ्नो सरुवा भएको स्वयं श्रेष्ठको दावी छ। उनको तर्क छ, न कुनै गल्ती न कुनै बेइमानी, मात्र बैंकभित्र कसैका कुरा सुनेर सरुवाको पत्र थमाइयो, त्यो पनि सुदूरपश्चिम। यो सरुवा सामान्य थिएन, किनकि एजिएमहरूको सरुवा सामान्य मानिन्न। कुनै बेला एनआइसी एसिया ब्याङ्कमा तत्कालीन डेप्युटी सिइओ सुधीरनाथ पाण्डेलाई यसरी नै मध्य प्रदेश सरुवा गर्दा न ब्याङ्क जोगियो न ब्याङ्कको साख। अझ प्रभु ब्याङ्कमा त यस्ता बिग्रिएको देखिन बाँकी कति छन् कति, कतै यो ब्याङ्क सकिने सुरुवाती घटना त होइन प्रश्न उठेको छ। सँगै उठेको छ प्रश्न, तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कका कर्मचारीहरूमाथि थप पेलानको सुरुवाती अध्याय त होइन यो। अनेक प्रश्नका बीच पनि सूचना अधिकारी भनिएका रविन्द्र ढकाल आफ्ना पकेटका मान्छेका बाहेक फोन उठाउँदैनन् र त ब्याङ्कभित्रकाहरू ठट्टा गर्दै भन्छन् उनी ब्याङ्कका पिएनओ हुन्। पिएनओ अर्थात् फोन नउठाउने अफिसर। रविन्द्र ढकालको फोन नउठाए पनि ब्याङ्कको बदमासी र विवाद लुक्दैन र आज हामी ब्याङ्कभित्र उठेका पछिल्ला अरू विवादबारे चर्चा गर्दैछौँ। सुरुमा कुरा गरौँ ब्याङ्कको सञ्चालक समिति गैर कानुनी रूपमा पदमा रहेको बारे। प्रभु ब्याङ्कको सञ्चालक समितिमा बिर्खबहादुर बस्नेत छन्। उनी कहिले सर्वसाधारण सेयरधनीका प्रतिनिधि त कहिले संस्थापक समूहका प्रतिनिधि बनेर ब्याङ्कको सञ्चालक समितिमा बसिरहेका छन्। प्रचलित कानुनी व्यवस्था अनुसार यस्तो गर्न मिल्दैन। स्वयं राष्ट्र ब्याङ्कले पनि यसरी एउटै व्यक्ति कहिले सर्वसाधारण समूहबाट कहिले संस्थापक समूहबाट सञ्चालक बस्न नपाइने भनेको छ। तर बिर्खबहादुर मलाई कसले छुने शैलीमा ब्याङ्कभित्र सञ्चालकको सेवा सुविधा लिएर बसेका छन्। यसो त बिर्खबहादुर मात्र होइनन्, अरू सञ्चालक पनि विवादै विवादको चङ्गुलमा छन्। प्रभुमा ब्याङ्की सञ्चालक अम्बिका लामिछाने ब्याङ्कमा जनताको रकम आफ्नो कम्पनीलाई बिजनेस दिएर दुरुपयोग गरेको केसमा विवादित छिन्। ब्याङ्कका अर्का एक सञ्चालक रमेश राज अर्याल त झन राष्ट्र ब्याङ्कले गैर कानुनी रूपमा सञ्चालक बनेको भन्दै तत्कालीन सिटिजन्स ब्याङ्कबाट निकालिएका व्यक्ति हुन्। सिटिजन्सबाट निकालिएको मात्र होइन, कुमारी ब्याङ्कको सिओबाट बाहिरिँदा लिएको गैर कानुनी तलब पनि फिर्ता गर्नु परेका व्यक्ति हुन्। अनि यस्तो विवादै विवादको भुवरीमा प्रभु ब्याङ्क चलिरहेको छ भने यस्तो सञ्चालक समितिबाट सुशासनको अपेक्षा कसरी गर्ने प्रश्न उठेको छ। स्वयं राष्ट्र ब्याङ्कले प्रभु ब्याङ्कका बदमासी छताछुल्ल पारिसकेको छ। स्थलगत निरीक्षण प्रतिवेदनमा औल्याइएका गम्भीर कैफियत समयमै सुधार नगरेको, कर्जा सम्बन्धी राष्ट्र ब्याङ्कका निर्देशन पटक पटक उल्लङ्घन गरेको, कर्जा वर्गीकरण नगरी पर्याप्त कर्जा नोक्सानी व्यवस्था कायम नगरेको, एकीकृत निर्देशन 2081 को ई प्रा निर्देशन नम्बर 2 पालना नगरेको, राष्ट्र ब्याङ्कमा पेश गरिएको कर्जा विवरण र ब्याङ्कको कोर ब्याङ्किङ प्रणालीबाट प्राप्त विवरणबीच फरक रहेको जस्ता गम्भीर कैफियत देखिएपछि राष्ट्र ब्याङ्कले प्रभु ब्याङ्कलाई कारवाही गरिसकेको छ। अनि यसरी बदमासीको हद गर्ने, राष्ट्र ब्याङ्कलाई फेक विवरण बुझाएर मन परेको सीमा नाग्ने अनि सञ्चालक बदमासी गर्ने, गैर कानुनी रूपमा पदमा बस्ने अनि अब पुरानो सबै बनाएर जानुपर्नेमा छानी छानी मान्छे सरुवा गर्ने, यस्तो भएपछि त अब प्रभुलाई जोगाउन त प्रभुको आशीर्वाद बाहेक अरू कसैले सक्ला र?